अब कुरा गरौँ पाइथनमा रहेको सेटको बारेमा। सबभन्दा पहिला चाहिँ हामी पाइथनको सेटको चाहिँ सिम्पल डेफिनेसन हेरौँ। A set in Python is a collection of unique elements भनेर भनेको छ। हामीले लिस्टको बारेमा हेरिसक्यौँ, टपलको बारेमा हेरिसक्यौँ, त्यस्तै तरिकाले हामीले स्ट्रिङको बारेमा पनि हेरिसकेको थियौँ। अब पछाडि हामी डिक्सनेरीको बारेमा हेर्छौँ। अब यो लिस्ट, टपल, सेट, डिक्सनेरी भनेको चाहिँ इनबिल्ट डेटा टाइप्स हो पाइथनमा। अब यो चाहिँ डिफ्रेन्ट आइटमहरूको कलेक्सन गर्नको लागि प्रयोग गरिन्छ डेटा टाइप्सहरूको काम, होइन? अब यसमा अर्को कुरा के छ भन्दाखेरिमा जसरी लिस्टमा चाहिँ हामीले आइटमहरूलाई मोडिफाई गर्न सक्थ्यौँ, होइन, त्यस्तै तरिकाले डिफ्रेन्ट मेथडहरूको बारेमा हेरेको थियो भने टपलमा चाहिँ हामीले आइटमहरूलाई डुप्लिकेट आइटम पनि कलेक्ट गर्न सक्थ्यौँ, तर टपललाई हामीले मोडिफाई गर्न भने सक्दैनथ्यौँ। अब सेटको कुरा गर्दाखेरि युनिक इलिमेन्टको आइटमहरूलाई युनिक इलिमेन्ट मात्रै हुनुपर्छ भनेको छ। अब सबभन्दा पहिला एउटा इक्जाम्पल हेरौँ। यसलाई चाहिँ हामीले सेट बनाउनको लागि हामीले कर्ली ब्रासेस दिनु पर्यो र भित्र हामीले युनिक आइटम राख्नु पर्यो, युनिक इलिमेन्ट राख्नु पर्यो। तर मैले यस्तै तरिकाले 1 2 3 3 राखेँ भने यो इनकरेक्ट भयो। मैले यो भेरिएबल बनाएर भ्यालु असाइन गर्न पनि सक्छु, तर मैले डेटा लिने बेलामा, आउटपुट हेर्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यसले युनिक भ्यालु मात्रै लिन्छ, 1 2 3 मात्रै यसले लिने भयो है। त्यो कुरा बुझ्नु पर्यो। त्यस्तै तरिकाले सेटमा रहेका केही फिचर्सहरू छन्, एकदमै इम्पोर्टेन्ट छ। पहिलो कुरा अनअर्डर भनेको छ। अनअर्डर भनेको के त भन्दाखेरि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ a equal to 1 2 3 लेखिरहेको छु मैले। अब जस्तै लिस्टको केसमा हुन्थ्यो भने हामीले बिग ब्राकेट राख्थ्यौँ अनि जिरोथ पोजिसनमा कुन भ्यालु छ, वानमा के छ, टूमा के छ, त्यो कुराहरू हामी हेर्न सक्थ्यौँ। तर सेटमा के छ त भन्दाखेरि यो 1 2 3को एक्ज्याक्ट पोजिसन छैन। यो 1 2 3 देखिए पनि, फर्स्ट सेकेन्ड थर्ड देखिए पनि यो ऱ्यान्डम पोजिसनमा बसिरहेको हुन्छ। त्यसैले यो अनअर्डर छ, यहाँ इन्डेक्सिङको कुराहरू हुँदैन है। त्यस पछाडि युनिक इलिमेन्ट्स भन्ने कुरा छ। युनिक इलिमेन्ट भनेको त हामीले एउटै आइटम चाहिँ रिपिटेड टाइम राख्न सक्ने भएनौँ। अर्को भनेको म्युटेबल छ। म्युटेबल भनेको चाहिँ हामीले आइटमलाई मोडिफाई गर्न मिल्दैन, होइन? जस्तो मेरो यहाँ 1 2 3 छ नि, यो 1 2 3लाई मैले चेन्ज गर्न मिल्दैन, टूको ठाउँमा 5 ल्याएर राख्न मिल्दैन, तर टूलाई मैले रिमुभ गर्न मिल्छ, मैले फाइभलाई ल्याएर एड गर्न मिल्छ। एड गर्ने काम र रिमुभ गर्ने काम मिल्छ, तर आइटमलाई नै मोडिफाई गर्न मिल्दैन है। अब यो म्युटेबल भयो, एड र रिमुभ गर्ने काम। त्यसो भए यो अनचेन्जेबल हो कि होइन त? एकैछिन भिडियो पज गरेर सोच्नु होला है। यो चाहिँ निमा अनचेन्जेबल हो, किन भन्दाखेरि आइटमहरूलाई हामीले मोडिफाई गर्न मिल्दैन, आइटमहरूलाई त चेन्ज गर्न मिल्दैन नि त। सो त्यस कारणले गर्दा यो अनचेन्जेबल हो। त्यसपछि नो इन्डेक्सिङ भनेको चाहिँ इन्डेक्सिङको कन्सेप्ट छैन। जिरो पोजिसनमा यो छ, वान पोजिसनमा यो छ, टूमा यो छ भनेर हामी हेर्न सक्दैनौँ। आइटमहरू ऱ्यान्डम अर्डरमा बसिरहेका हुन्छन्। अब हामी सेटमा रहेका डिफ्रेन्ट मेथडहरूको बारेमा हामी डिटेलमा चाहिँ पाइचार्म ओपन गरेर अब हामी हेर्छौँ है त। हामी पाइचार्ममा कोड गर्न लागिरहेको छौँ। हामीले योभन्दा अगाडि चाहिँ आइडिएलईमा काम गरिरहेको थियौँ, होइन? कमान्ड प्रोम्प्टबाट पनि हामीले हेरिरहेको थियौँ। अब पाइचार्ममा तपाईँले फर्स्ट टाइम ओपन गर्दै हुनुहुन्छ भने सिम्पल सर्च बारमा गएर पाइचार्म सर्च गर्नुहोस्। हामीले अलरेडी इन्स्टल गर्ने भिडियो बनाइसकेको छौँ। सो पाइचार्मलाई तपाईँले यसरी चाहिँ क्लिक गर्ने बित्तिकै पाइचार्म ओपन हुने भयो। र पाइचार्म ओपन भइसके पछाडि अब तपाईँले एउटा कुनै ठाउँमा आफ्नो लोकेसन, एउटा कुनै प्रिफर लोकेसन बनाउनुहोस्। त्यसपछि त्यो लोकेसन बनाइसकेपछि यहाँनिर तपाईँले ओपन गर्न सक्नुहुन्छ सिम्पल। अनि कहाँबाट ओपन गर्ने हो आफूले बनाएको फोल्डर, सिम्पल तपाईँले चाहिँ एउटा कुनै फोल्डर बनाएर, मैले पाइथन ट्युटोरियल भन्ने फोल्डर बनाएको थिएँ। सो जस्ट त्यहाँनिर क्लिक गरेर अनि तपाईँले दिस विन्डोमा अथवा नेक्स्ट विन्डोमा तपाईँले ओपन गर्न सक्नुहुन्छ। र त्यो फोल्डर ओपन भइसकेपछि तपाईँले चाहिँ यहाँनिर राइट क्लिक गर्नुहोस्, न्यू गर्नुहोस्, त्यसपछि पाइथन फाइलमा जानुहोस्, त्यसपछि फाइलको नाम दिनुहोस्। मैले अहिलेको लागि सेट भन्न दिएँ। सेट भन्न दिइसकेपछि यो मेरो पाइथनको फाइल भयो र डट पाई भनेको पाइथनको एक्सटेन्सन भयो है त। यो चाहिँ फर the first time गर्दै हुनुहुन्छ भने यो पनि कुरामा कन्फ्युजन हुनसक्छ, होइन? सो त्यस कारणले गर्दा मैले डिटेलमा भनिरहेको छु। सो सेटमा गइसकेपछि अब मैले सेट बनाएर हेर्छु। पहिला त सिम्पल सेटभित्र मैले 1 2 3 मैले तिनवटा भ्यालुहरू राखेँ। त्यसपछि मैले यसलाई ए को भ्यालुलाई प्रिन्ट गराउँछु है त। प्रिन्ट ए गर्छु र मैले जस्ट यहाँनिर स्क्रिनमा राइट क्लिक गरेँ र रन टेस्ट गरेँ, रन सेट गरेँ। 1 2 3 मेरो आउटपुट आइरहेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब मैले के भनेको थिएँ भन्दाखेरिमा सबभन्दा पहिला त्यसको टाइप हेरौँ है त। So type of TYP type of A मैले चेक गरेँ, होइन? टाइप के रहेछ भनेर मैले चेक गरेँ, अथवा मैले सिम्पल यहाँनिर टाइप थपिदिन सक्छु, TYP type of A के रहेछ त। सो सिम्पल मैले यति हेरेँ र मैले यसलाई रन गराएँ भने सेट भनेर आइरहेको छ। यो चाहिँ सेट हो है। अब त्यसको साथसाथै जस्तै मैले ए इक्वल टु अब मैले के गरेँ भने जस्तै ए को जेरोथ पोजिसनमा गएर मैले 0 इक्वल टु मैले यहाँ 5 6 7 समथिङ राख्न खोजेँ। अब मैले यसलाई रन गराएँ भने यसले आउटपुट के दिन्छ होला? किनभने set object does not support item assignment, मैले मोडिफाई गर्न मिल्दैन भनेर भनिसकेको छु है। त्यो कुरा त बुझ्नुभएको छ। त्यसपछि जस्तो ए इक्वल टु मैले अथवा बी इक्वल टु होइन, कुनै भेरिएबलमा एउटा लिस्ट पनि बनाएर हेरिहालौँ। लिस्टमा चाहिँ के हुन्थ्यो भने 1 2 3 राख्दाखेरि ए अफ 0 अथवा ए अफ 0को ठाउँमा अब हामीले के गर्नु पर्यो, बी अफ 0 गर्नु पर्यो होइन। B of 0 equal to 6 गरेँ र सिम्पल मैले यसलाई रन गराएँ भने यो चाहिँ सम्भव छ होइन। त्यसपछि बी अफ 0 गरेर मैले बीको भ्यालुलाई मैले यहाँनिर प्रिन्ट गराउन खोजेँ भने, प्रिन्ट बी गराउन खोजेँ भने अब यो चाहिँ सम्भव छ, किनभने लिस्टमा त के हुन्छ आइटमहरू 6 2 3 भनेर भनेको छ, 6 चाहिँ हाम्रो एड भएर आइसक्यो होइन, 0 पोजिसनमा 6 आइसक्यो, मोडिफाई गर्न मिल्थ्यो। तर हाम्रो के हुन्छ सेटमा हामीले आइटमलाई मोडिफाई गर्न सक्दैनौँ भन्ने कुरा पनि बुझ्नु पर्यो है। त्यस्तै तरिकाले एक्सेस गर्न सक्दो रहेनछौँ, तर एड र रिमुभ चाहिँ गर्न सक्छौँ। अब एड गर्नको लागि ए डट, अब हेर्नुहोस् डिफ्रेन्ट मेथडहरू छ यो चाहिँ सेटमा। सो सबभन्दा पहिला एडकै कुरा गरौँ। एड भन्ने मैले युज गरेँ। एड गर्दाखेरि जस्तो म 4लाई एड गर्न चाहन्छु, सिम्पल मैले 4लाई एड गरेँ र यसको आउटपुट हेर्नुभयो भने ओके, अब मैले टाइपलाई हटाइदिएर जस्ट ए मात्र राखिदिन्छु, हामीलाई आउटपुट हेर्नु छ, ए मात्र राखिदिन्छु, जस्ट मैले हेरेँ, त्यसपछि 1 2 3 4 हाम्रो चारवटा भ्यालु आइसकेको छ है। त्यस्तै तरिकाले मैले बी इक्वल टु के गरिदिन्छु भने आइटमहरूमा मैले के भनेको थिएँ, युनिक एलिमेन्ट हुनुपर्छ, तर मैले युनिक राखेको छैन यहाँनिर, जस्तै 3 3 राखेको छु र मैले यहाँनिर बीलाई चाहिनेमा प्रिन्ट गराएँ। सो यसले आउटपुट के दिन्छ होला गेस गर्नुहोस्, 1 2 3 मात्र दियो, किनभने युनिक एलिमेन्ट यसले लिन्छ भनेर हामीले भनिसकेको छौँ। युनिकभन्दा बाहेक एउटै आइटम दुईचोटि चाहिँ यसले लिस्टभित्र ल्याएर के अरे सेटभित्र ल्याएर चाहिँ राख्न सक्दैन है। यो कुरा भयो। त्यसभन्दा पछि हामी अरू मेथडहरू के के छन् यसमा त्यो सबै मेथडहरूको बारेमा कुरा गर्छौँ। हामीले एडको बारेमा हेऱ्यौँ होइन। त्यस्तै तरिकाले एडभन्दा पछाडि ए डट गरेँ मैले, त्यसपछि कपी भनेको छ। सो कपीको कुरा गर्दाखेरि अब मैले के गर्नु पऱ्यो भने बी भन्ने भेरिएबलमा लगेर राख्नु पऱ्यो रे। सपोज बी भन्ने भेरिएबलमा चाहिँ ए को भ्यालु कपी गर्नु पऱ्यो, एमा 1 2 3 छ। सो सिम्पल मैले लगेर राखेँ, त्यसपछि प्रिन्ट बी गरेँ। अब बीको भ्यालु कति आउने भयो, बीको भ्यालु र ए को भ्यालु दुइटै हेर्नुहोस् त सेम आइरहेको छ, 1 2 3 4 1 2 3 4। यसले कपी गर्नलाई हेल्प गर्यो। त्यसभन्दा पछाडि ए डट अब मैले के गर्न सक्छु, युनियन गर्न सक्छु। युनियन गरेँ भने दुइटैमा कमन भ्यालुहरू आउने हो। सो त्यसको लागि जस्तो मैले बीको भ्यालु केही चेन्ज गरिदिन्छु है त, बी इक्वल टु मैले चाहिँ 1 2 3 4 छ, 1 2 3 4 5 राख्थेँ मैले होइन। त्यसपछि ए डट युनियन गरेँ मैले, बीसँग युनियन गरेँ। अब हेर्नुहोस् मैले जस्ट यसको आउटपुट हेरेँ, ए डट युनियन गरेँ अनि एमा गएर हेर्नुभयो भने 1 2 3 4 5, बीमा गएर हेर्नुभयो भने 1 2 3 4 छ है। अब मैले चाहिँ यहाँ के गरिरहेको छु भने बीको भ्यालु एसँग मैले युनियन गराइरहेको छु र सी इक्वल टु भनेर भनिदिएँ र मैले सीको भ्यालु पनि यहाँ प्रिन्ट गराउँछु सिम्पल मैले। त्यसपछि मैले जस्ट आउटपुट चेक गरेँ। अब मैले सीको भ्यालु चेक गराएँ भने 1 2 3 4 5 आइरहेको छ। यो के हो भने दुइटैको युनियन भ्यालुलाई दुइटैको भ्यालु रिपिट नगरिकन लिइरहेको हुन्छ क्या, रिपिट नगरिकन दुइटैको सबै भ्यालु लिइरहेको हुन्छ। जस्तै यहाँनिर एमा पनि 1 2 3 4 छ, सो त्यस कारणले गर्दा सबै भ्यालु बीको भ्यालु लिएकै जस्तो देखिन्छ यहाँनिर, तर त्यस्तो होइन। सो जस्तो मैले ए को भ्यालु पनि मोडिफाई गरिदिन्छु, ए इक्वल टु मसँग चाहिँ 5 6 7 राखिदिन्छु अहिलेको लागि र मैले फेरि यसलाई रन गराइदिएँ भने, यसलाई मैले रन गराएँ भने अब देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 आइरहेको छ नि त होइन। सो सबै भ्यालुहरू युनियन भनेको बुझिहाल्नुहुन्छ, दुइटैमा भएको भ्यालुहरू चाहिँ के गर्छ, कमन भ्यालुहरू सबै लिन्छ र रिपिट नगरिकन भएको जति सबै भ्यालु लिने भयो युनियनले, त्यो कुरा भयो। अब त्यस्तै तरिकाले इन्टरसेक्सनको कुरा पनि हेरौँ। C equal to A dot intersection छ, इन्टरसेक्सन बी गरिदिन्छु मैले। इन्टरसेक्सन भनेको के हो, कमन भ्यालु मात्र लिन्छ। हेर्नुहोस् है, सीमा हेर्नु है, सीमा चेक गर्नु 5 छ, एमा पनि भएको बीमा पनि भएको, हेर्नुहोस् त 5 दुइटैमा म्याचिङ हो। सो म्याचिङ हो भने त्यसले 5 लिन्छ, नभए लिँदैन। एमा पनि 5 छ हामीसँग र बीमा पनि हामीसँग 5 छ, सो त्यस कारणले गर्दा 5 यसले लियो है। सो त्यो कुरा पनि हामीले हेऱ्यौँ। त्यसभन्दा पछाडि अर्को सी इक्वल टु मैले ए डट, अब हेर्नुहोस् पपको कुरा छ त्यो पछि हेरौँला, डिफ्रेन्सको हेरौँ। डिफ्रेन्स हेर्ने भनेको चाहिँ A dot difference B, एमा मात्र भएको बीमा नभएको भ्यालु, एमा मात्र भएको बीमा नभएको भ्यालु के छ? 6 र 7 छ। सो 6 र 7 चाहिँ यसले के गर्ने भयो? सीको ठाउँमा 6 र 7 आउने भयो। यो तपाईँले देखिरहनु भएको छ, राइट? सो त्यस्तै तरिकाले C dot C equal to, अब हामीले ए डट अरू मेथडहरू हेरौँ, जस्तो डिफ्रेन्सको अपडेट गर्न पनि सक्छौँ हामीले, अनि डिस्कार्ड गर्ने कुरा छ। डिस्कार्ड भनेको भ्यालुलाई निकालेर फ्याँकिदिने हो नि त, होइन? अब ए डट डिस्कार्ड, अब यो चाहिँ डिस्कार्ड भनेको चाहिँ कतिलाई डिस्कार्ड गर्ने त, एबाट कतिलाई डिस्कार्ड गर्ने त? एमा भएको भ्यालु हेरौँ, अहिलेको लागि 5 6 7 छ। म 6लाई डिस्कार्ड गर्न चाहन्छु, होइन? सिम्पल मैले रन गराएँ। अब ए को भ्यालुमा हेर्नुहोस् है, 5 र 7 मात्रै आइरहेको छ है, 5 र 7 मात्रै आइरहेको छ, अरू केही पनि आएको छैन। ओके, सीमा चाहिँ केही पनि आएको छैन, किनभने सीले केही पनि रिटर्न गर्ने होइन, त्यस कारणले गर्दा सीमा केही भ्यालु आएको छैन, तर 5 र 7 मात्रै आइरहेको छ। कुनमा? हाम्रो एमा चाहिँ अहिले 5 र 7 बसिरहेको छ। त्यस्तै तरिकाले अब ए डट तपाईँले रिमुभ पनि गर्न सक्नुहुन्छ। रिमुभ भनेको चाहिँ कुनै आइटम भेटेन भने यसले इरर फ्याँकिदिन्छ क्या। जस्तो ए डट रिमुभ मैले 8 गरेँ भने अब यहाँ इरर दिने भयो। जस्तो मैले ए डट रिमुभ 8 गरेँ अनि मैले यहाँनिर रन गराएँ भने यसले चाहिँ इरर दिन्छ भेटेन भनेर। तर यही कुरालाई ए डट डिस्कार्ड 8 गरेँ भने यसले इरर दिँदैन। अब डिफ्रेन्स भनेको यही हो है, इरर दिँदैन, जस्ट केही पनि यसले आउटपुट पनि सो गर्दैन, त्यो कुरा बुझ्नु पर्यो। त्यसभन्दा पछाडि हामीसँग ए डट अरू कुरा, एडको कुरा गऱ्यौँ, इन्टरसेक्सनको कुरा गऱ्यौँ, युनियन डिफ्रेन्सको कुरा गऱ्यौँ। क्लियर भनेको सबै आइटमलाई यसले के गर्छ? डिलिट गरिदिन्छ, क्लियर बनाइदिन्छ। ए डट क्लियर गऱ्यो भने, ए डट क्लियर गरिदिएँ मैले, अब यसलाई रन गरायो भने ए को ठाउँमा केही पनि छैन, जस्ट इम्टी सेट बसिरहेको छ। सो त्यति मात्र हुने हो, होइन? त्यस्तै तरिकाले अब बी डट गरिदिन्छु म। बी डट गरेँ, रिमुभको कुरा पनि भयो हामीसँग, एड, युनियन, अनि त्यसपछि अपडेटको कुरा अहिले हेर्छौँ। त्यसपछि हामी is disjoint भनेको छ। Is डिस्जोइन्टले चाहिँ के काम गर्छ त भन्दाखेरिमा दुइटैमा कमन भ्यालु छ कि छैन भन्ने कुरा हो। A is disjoint of A भन्न भने, सो यसले चाहिँ अब सी इक्वल टु मैले यसलाई भ्यालु भेरिएबलमा राख्थेँ। अब हेर्नुहोस् डिस्जोइन्ट छ कि छैन चेक गर्छ, ट्रु छ, किनभने अहिले बीमा भएको भ्यालु र एमा भएको भ्यालु हेरिरहेको छ। बीमा भएको भ्यालु चाहिँ हाम्रो 5 1 2 3 4 5 छ, एमा केही पनि भ्यालु छैन भनेपछि त यो केही पनि म्याचिङ छैन नि त, सो डिस्जोइन्टै छ भन्न खोजेको है। सो त्यो कुराहरू भयो। त्यसभन्दा पछाडि हामी सी डट, ओके, त्यो कुराहरू भयो। त्यसपछि बी डट अझै केही बचेको छ भने हेर्छौँ हामी। सो पप गर्ने कुराहरू, पपको कुरा गऱ्यो भने चाहिँ यसले डिफल्ट ऱ्यान्डम भ्यालुलाई पप गर्छ है। बी डट पप गरेँ मैले, अब बीमा हेर्नुभयो भने तपाईँले 3 2 3 4 5 भयो, 2 3 4 5, तर 1 पनि मैले राखेको थिएँ होइन। सो पप गरेर त्यो भ्यालु निकालेर यसले लिएर गइदिन्छ क्या। सो पप भनेको चाहिँ ऱ्यान्डम भ्यालु पप गरेको हुन्छ है, स्पेसिफिक भ्यालुलाई पप गरेको चाहिँ हुँदैन, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। त्यसपछि हामीसँग is subset र सुपरसेटको कुरा हेरौँ। अब सुपरसेट भनेको के हो त भन्दा त्यो बीमा चाहिँ सबै भ्यालु हुनु पर्यो क्या, ए को सबै भ्यालु बीमा हुनु पर्यो भन्न खोजेको सुपरसेट भनेको होइन। अब यो सुपरसेट हो कि होइन, यसले true false boolean value return गर्ने हो। सो जस्ट मैले रन गराएँ, सी इक्वल टु ट्रु भइरहेको छ, किनभने एमा त केही पनि भ्यालु छैन। सो त्यस कारणले गर्दा बीमा भएको सबै भ्यालुहरू एमा भएको सबै भ्यालुहरू बीमा छ। सो त्यो कुराहरू भयो होइन। अब यही कुरालाई मैले C equal to A dot is superset of B भन्यो भने यो त फल्स आउने भयो, किनभने एमा त भ्यालुहरू छैन होइन, बीमा भएको भ्यालुहरू। अनि सबसेट भनेको चाहिँ के हो त? सुपरसेट भनेको सबै भ्यालु हुनु पऱ्यो, सबसेट भनेको केही स्पेसिफिक भ्यालु भए पुग्यो। अब C equal to A dot मैले सबसेट अफ is subset भन्न भने मैले is subset of be भने, सो सबसेट अफ बी हो कि होइन? ट्रु हो, किनभने ए भनेको चाहिँ स्पेसिफिक एलिमेन्ट मात्रै छ, किनभने एमा अहिले हामीसँग केही पनि भ्यालु छैन है। प्रिन्ट ए हेऱ्यो भने हामीसँग सेट मात्रै छ। सो स्पेसिफिक कुनै भ्यालु राखेर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै तरिकाले ए इक्वल टु मैले अहिलेको लागि ल 4 5 6 भनेर मैले भ्यालु नै राखिदिएको छु होइन, 4 5 6 राखिदिएको छु, त्यो कुरा भयो। त्यसभन्दा पछाडि हामीले जुन सिमेट्रिक हेऱ्यौँ, अनि त्यसपछि हामीले अपडेट पनि गर्न सक्छौँ है। सो अपडेट पनि हामीले के गर्न सक्छौँ भने ए र जस्तै सिमेट्रिक डिफ्रेन्स हेरौँ पहिला, A dot SYMME symmetric difference update हेरौँ है। अब अपडेट भनेको हामीले भ्यालु सिधै अपडेट पनि गर्न सक्छौँ क्या। सिमेट्रिक डिफ्रेन्स भनेको कुन कुन भ्यालु चाहिँ म्याचिङ थिएन त्यो भ्यालु भयो, अनि त्यसले अपडेट पनि गरिदिन्छ। हेर्नुहोस् है त, ए र बीमा अहिले कुन कुन भ्यालु म्याचिङ छैन, 2 3 र 6 छ नि त। अब 2 3 6 चाहिँ एमा गएर बस्ने भयो क्या, हेर्नुहोस् है त। अब 2 3 6 भनेको एमा चाहिँ भ्यालु गएर अपडेट गर्ने भयो, ए भनेको त हाम्रो यो हो नि त होइन।
सो सी भन्दा माथिको 2 3 6 यहाँ गएर बस्ने भयो यसरी चाहिँ है। त्यो कुरा बुझ्नु पऱ्यो। सिमेट्रिक अपडेट भनेको अपडेटै गरिदिन्छ। त्यस्तै तरिकाले हामीसँग अरू पनि अपडेटको एउटा छ यहाँनिर। ओके, डिफ्रेन्सको अपडेट पनि गर्न सक्छौँ, इन्टरसेक्सनको अपडेट पनि गर्न सक्छौँ, डिफ्रेन्सको अपडेट पनि गर्न सक्छौँ। डिफ्रेन्ट जे छ सो त्यसको अपडेट पनि गर्न सक्छौँ। 6 भनेको डिफ्रेन्स 6 थियो, सो 6 को अपडेट त्यसरी गर्न सकिन्छ। त्यस्तै तरिकाले ए डट हामीले चाहिँ के गर्न सक्छौँ भने symmetric difference object, symmetric different update, त्यसपछि हामीले इन्टरसेक्सनको अपडेट हैन, दुईटामा कमन जुन भ्यालु छ त्यसको अपडेट। अब अहिले त्यहाँ कमन छैन, सो कमन भेट्यो भने के गर्छ यसले कमनको पनि अपडेट गरिदिन्छ कुनै भ्यालु छ भने। इन्टरसेक्सन अपडेट भनेको एमा भएको एसँग कुरा गरिरहेको छ, कुनै पनि भ्यालु छ भने अपडेट गरिदिन्छ इन्टरसेक्सन। म्याचिङ भएन भने, कुनै पनि भ्यालु छैन भने इम्टी बनाइदिने भयो हैन, म्याचिङ छैन भने। सो त्यस्तो कुराहरू भयो। हामीले होप सबै मेथडहरूको बारेमा हेऱ्यौँ, डिस्कस गऱ्यौँ। अब यो मेथडहरू चाहिँ तपाईँहरूले आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ। केही छुटेको मेथडहरू छ भने फेरि पनि हामी डिस्कस गर्न सक्छौँ। यसरी चाहिँ हामीले सेटलाई हेऱ्यौँ। अब यसको समरीमा भन्नुपर्दा सेट भनेको चाहिँ युनिक इलिमेन्टहरूको कलेक्सन हो है। अनि युनिक इलिमेन्टहरूको कलेक्सन जुन चाहिँ अब एड गर्न, रिमुभ गर्न हामीले सक्छौँ हैन, तर हामीले चाहिँ त्यो कुनै पर्टिकुलर इलिमेन्टलाई, पर्टिकुलर आइटमलाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ। यति कुरा बुझ्नु पर्यो। अब फर्दर पनि हामी अझै यस डिक्सनेरीको बारेमा हेर्दाखेरि अझै कुराहरू यससँग रिलेटेड आइ नै हाल्छ। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।